डडेल्धुरामा सडक दुर्घटना न्यूनीकरणका लागि जनचेतनामूलक होर्डिङग्बोर्ड लगाउने काम सुरु गरिएको छ। जिल्ला ट्राफिक कार्यालय डडेल्धुराको आयोजना र गन्यापधुरा गाउँपालिकाको आर्थिक सहयोगमा होर्डिङग्बोर्ड लगाउन सुरु गरिएको हो। जनचेतना अभिवृद्धिका लागि सवारी दुर्घटना बढी हुने क्षेत्रमा उक्त होर्डिङग्बोर्ड लगाउने कामको सुरुवात गरिएको गन्यापधुरा गाउँपालिकाका अध्यक्ष नवल बहादुर मल्लको भनाइरहेको छ।
यो गाडी दुर्घटना, सडक दुर्घटनाका चाहिँ धेरै घटनाहरू भइराख्ने अवस्था देखेर अनुसार हाम्रो जुन सडक एरिया छ त्यसमा होर्डिङ बोर्ड राख्नुहोस्, त्यसको आर्थिक सहयोग हामी गर्छौँ, सौजन्य हामीलाई राखिदिनुहोस् भनेर यो होर्डिङ बोर्डको लागि हामीले पहल गऱ्यौँ र आज यो तयार गरेर हामी हस्तान्तरण गरिराखेको अवस्था हो। र निश्चय पनि यी बोर्डहरू उचित ठाउँमा राम्रोसँग राखेर यसको संरक्षण गरेर यो सवारी दुर्घटना न्यून गर्नको लागि।
यता जिल्ला ट्राफिक प्रहरी कार्यालय डडेल्धुरा स्याउलेका प्रमुख देव बहादुर खत्रीले होर्डिङग्बोर्ड लगाउने काम सडक दुर्घटना न्यूनीकरणको निम्ति नयाँ प्रयास भएको बताउनुभयो।
कार्यक्रम धेरै ठाउँ गरियो। यो क्षेत्रमा 7 नम्बर प्रदेशमा पहिलोचोटि हो यो मैले गरेको। मैले गन्यापधुरा गाउँपालिकालाई सोद्धाखेरि सवारी दुर्घटना न्यूनीकरण गर्नुको लागि कसैले मापसे खाएर चलाउँछ, कसैले सिटबेल्ट लगाएर लाउँदैन, कसैले मोबाइल फोन गरेर चलाउँछ, त्यसको न्यूनतम रोकथाम गर्नको लागि गन्यापधुरा गाउँपालिकालाई यो ठाउँ ठाउँमा होर्डिङ बोर्ड लगाउँदा ठिक राम्रो होला कि भनेर उहाँले कार्यक्रमलाई सोद्धा।
सुदूरपश्चिम प्रदेशमा पहिलो पटक ट्राफिक प्रहरीलाई स्थानीय तहको सहकार्यमा होर्डिङग्बोर्ड लगाइएको हो।